नमस्कार, यहाँहरूलाई झलक स्काईमा स्वागत छ। आज म नेपालका जानेमाने एप्रिसिएटिभ इन्क्वायरीका एकजना वकालतकर्ता र प्रशिक्षक डाक्टर आरसी लामिछानेसँग यो सकारात्मक खोज सम्बन्धी सिद्धान्तहरूका बारेमा केही जिज्ञासा राख्न गइरहेको छु। हाम्रा दर्शक तथा पाठकहरूलाई, श्रोताहरूलाई यो अवश्य पनि उपयोगी हुनेछ। डाक्टर लामिछानेले त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकास विषयमा PhD हासिल गर्नुभएको छ र लामो समयदेखि एप्रिसिएटिभ इन्क्वायरीलाई नेपालमा लोकप्रिय बनाउन, त्यस अनुसार सामाजिक आर्थिक विकासका निम्ति स्थानीय पालिकाहरूलाई मोटिभेट गर्ने अथवा उनीहरूलाई चाहिँ योजना बनाइदिने काम गर्दै आउनुभएको छ। डाक्टर आरसी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
डाक्टर आरसी, तपाईँ लामो समयदेखि सकारात्मक खोजको वकालत गर्दै आउनुभएको छ।
हजुर।
त्यस सम्बन्धी तपाईँका धेरै लेखहरू, रचनाहरू पनि प्रकाशित छन्, धेरै ठाउँमा तालिम पनि दिँदै हिँड्नुभएको छ। म आज तपाईँसँग सकारात्मक खोज के साँच्चै मान्छेहरूका दुःखबाट मुक्तिको बाटो हो त? के समाजका अरू यावत पक्षहरू, सामाजिक समाजका शक्ति संरचना, राज्य, संविधान, वर्ग, यी यस्ता यस्ता धेरै कुराहरूले मान्छेहरूलाई चाहिँ आफ्नो क्षमताको पूर्ण प्रस्फुटन गर्ने, आफ्ना आवश्यकताहरू पुरा गर्ने र एउटा सम्मानित जीवन बिताउने कुरालाई धेरै कुराले रोकिरहेको हुन्छ। तपाईँ भन्नुहुन्छ कि सकारात्मक सोच राख्यो भनेदेखि सबै दुःखबाट मुक्त पाइन्छ। म त यसमा तपाईँको कुराले विश्वस्त हुन सकिनँ। तपाईँ मलाई कसरी चित्त बुझाउनुहुन्छ? के मान्छेहरू सकारात्मक धारणा नभएको कारणले दुखी भएका हुन्, गरिब भएका हुन्? यी सारा मान्छेहरू त सबै के चाहन्छन् भने आफ्नो जीवन सुखमय होस्। अब एउटा वयस्क मान्छेले बिहे गर्ला, केटाकेटी होलान्, त्यो वयस्क मान्छेको चिन्ता के हुन्छ? उसको उमेर पुग्दै जाँदा 16-17 वर्षदेखि नै उसले के सोध्छ भने कसरी म राम्ररी कमाउँ, कसरी समाजमा चाहिँ प्रतिष्ठित जीवन बिताउँ, कसरी मेरा जान केटाकेटीलाई चाहिँ म बिहे गरौँला, अनि केटाकेटी होलान् तिनीहरूको जीवन म कसरी सुरक्षित गर्न सक्छु। सबै मान्छे त्यही सोचेर हिँडिरहेछ। होलान् एक दुईजना लुम्पेन होलान्, लम्पट खालका मान्छे होलान्, बिग्रेका होलान्, तर आम मान्छेको चाहिँ सोचाइमा भनेको त सबै परिवर्तनको लागि हिँडेका छन्, जीवन परिवर्तनको लागि, तर भएको छैन त। यसबारे तपाईँको सकारात्मक सोच सम्बन्धी दृष्टिकोणले कसरी जवाफ दिन्छ? मलाई यसको चाहिँ जवाफ चाहियो।
हस्, हजुरले चाहिँ धेरै प्रश्न ब्याकग्राउन्डमा धेरै कुराहरू भन्नुभयो। अब सकारात्मक सोच र प्रशंसनीय खोजमा अलिकति फरक छ। प्रशंसनीय खोज भनेको सकारात्मक सोचभन्दा अलिकति गहिरो र अलिकति फरक पनि छ, तर यसरी बुझ्दा सजिलोसँग मान्छेहरूले प्रशंसनीय खोजलाई सकारात्मक सोच भनेर बुझ्ने गरेका छन्, जुन अलिकति फरक छ। नेपालमा सुरुबाट नै यो प्रशंसनीय खोजलाई सकारात्मक सोधखोज भनेर त्यसरी व्याख्या गरियो। प्रशंसनीय खोज भनेको एप्रिसिएटिभ इन्क्वायरी भन्छ यसलाई अङ्ग्रेजीमा, र कुनै पनि परिवर्तन इन्क्वायरीबाट हुन्छ कि मान्छेले जेसुकै सोचोस्, नकारात्मक सोचोस्, सकारात्मक सोचोस्, नेगेटिभ गरोस्, पोजिटिभ गरोस्, त्यसको रुटमा, त्यसको गहिराईमा के हुन्छ भने सोधखोज हुन्छ, इन्क्वायरी हुन्छ कि। त्यसकारण प्रश्न के हो भने जे इन्क्वायरी गरियो त्यही प्रकारको चेन्ज आउँछ। जस्तै कोही भनौँ न नवविवाहित जोडीहरू छन्, भविष्यको लागि सुख चाहन्छन्, सुखको लागि त काम गर्नै पर्यो, त्यो काम गर्न इनर्जी केले दिन्छ भन्ने कुरा हो कि। अप्रिसिएटिभ इन्क्वायरीले के भन्यो भनेदेखि यदि कसैले म अगाडि बढ्नलाई मलाई केले तागत दिन्छ, मलाई अगाडि बढ्न दिने उत्साह र ऊर्जा र उत्साहका स्रोतहरू के के हुन् भनेर खोज्यो भनेदेखि चाहिँ उसलाई अगाडि बढ्ने ऊर्जा प्राप्त हुन्छ। म भविष्यमा किन असफल हुन सक्छु अथवा मेरा चुनौतीहरू के के आउँछन् भन्ने कुरा दिमागमा राखियो भने उसको माइन्डसेट त्यतैतिर जान्छ र ऊर्जालाई देख्दैन। यो चाहिँ कस्तो कुरा छ भनेदेखि वर्गीय चरित्र भौतिक सुख सुविधासँग सम्बन्धित छ, किनभने वर्गको निर्माण चाहिँ सुख सुविधा, भौतिक वस्तुको उपलब्धतालाई र त्यसलाई प्रयोग गर्ने कुरामा वर्गको व्याख्या गरिएको छ। तपाईँको यो चाहिँ जुनसुकै वर्गको भए पनि यो चाहिँ सोचले निर्धारण गर्दो रहेछ क्या सुरुमा। र हाम्रो एक्सन कहाँबाट निर्धारित हुन्छ भन्दाखेरि हामीले जे सोच्छौँ त्यही अनुसारको एक्सन गर्छौँ।
र जे एक्सन गर्छौँ त्यही नै हाम्रो आदतहरू बन्न आउँदछन्। त्यसकारण आदत परिवर्तन गर्नु छ भने सोचमा परिवर्तन गर्न पर्दो रहेछ। त सोचमा परिवर्तन गर्नको लागि चाहिँ दुईटा अप्सन हुँदो रहेछ। एउटा चाहिँ मैले के नगरे पनि हुन्छ अथवा म के गरौँ, म केमा कमजोर छु भन्ने कुरा। एउटा चाहिँ मैले के गर्नुपर्छ र म केमा उत्कृष्ट छु भन्ने कुरा। हाम्रो अगाडि जम्मा दुईटा चोइसेस छन् क्या। अन्तिममा जे काम गरे पनि हाम्रो अगाडिको रोजाइ भनेको दुईटा मात्रै हो। एउटा मैले नगरे नि म एउटा चाहिँ मलाई के चुनौतीहरू आउन सक्छन्, मलाई के कुराले बाधा दिन सक्छ भन्ने कुराको खोजी गर्ने कुरा हो। एउटा कुरा चाहिँ मलाई केले सफल बनाउन सक्छ र मेरा अगाडि के के अवसरहरू छन्। हामीले जिन्दगीभरि जम्मा यिनै दुईटा कुराहरूको खोजीमा जीवन यापन गरिरहेका हुन्छौँ क्या। अनि जसले चाहिँ मेरा अगाडि के के कमजोरी छन्, मेरा आफ्ना कमजोरीहरू के के छन्, मैले केमा सुधार गर्नुपर्छ भनेर जसले ध्यान दिन्छ उनीहरूको जीवन यथास्थितिवादी हुन्छ। उनीहरूले लिने एक्सन पनि त्यही अनुसारको हुन्छन्, खालि त्यो कमजोरी सुधार्ने खालको मात्रै हुन्छन्। अनि जसले चाहिँ मैले के कुरामा प्रगति गर्न सक्छु, मैले के कुरा राम्रो गरेको छु, ममा के क्षमता छ, मैले के क्षमता बढाउनुपर्छ भनेर जसले खोज्छ उसले चाहिँ जीवनमा रूपान्तरण ल्याउन सक्छ। त्यसकारण यो एप्रिसिएटिभ इन्क्वायरीले के भन्यो भने कुनै पनि परिवर्तनको जड चाहिँ इन्क्वायरीबाट हुन्छ र त्यो इन्क्वायरी यदि उत्साहवर्धक खालको छ भने जीवनमा सकारात्मक परिवर्तन आउँछ भन्ने यसको मूलभूत मान्यता हो। त्यसकारण जे काम गर्दाखेरि पनि हामीले इन्क्वायरी गर्नै पर्छ। त्यो इन्क्वायरी गर्दाखेरि प्रशंसनीय तरिकाले इन्क्वायरी गरियो अथवा यसलाई चाहिँ हामीले प्राणदायी ऊर्जा भनेर भन्छौँ, जीवन दिने ऊर्जाहरू अगाडि बढ्नको लागि जे चिजले ऊर्जा दिन्छ ती कुराको खोजी गर्ने कुरा चाहिँ प्रशंसनीय खोज हो र प्रशंसनीय तरिकाले खोज गर्न सकियो भने सकारात्मकता वृद्धि हुन्छ र सकारात्मक परिवर्तन हुन्छ। यसको चाहिँ मान्यता चाहिँ यति हो।
एप्रिसिएटिभ इन्क्वायरीको तपाईँले चाहिँ यसका केही सैद्धान्तिक मान्यताहरूको कुरो गर्नुभयो, यो ठिक छ। यसमा चाहिँ सबै मान्छेहरूले सकारात्मक रूपले सोच्नु र आफूलाई सफल बनाउन हिँड्नु, समस्यातिर मात्रै खोज्दै हिँड्यो मान्छेले भनेदेखि त्यो सफल हुँदैन। यो चाहिँ व्यक्तिका, समाजका हकमा पनि लागू होला, सङ्गठनहरूको हकमा पनि लागू होला, संस्थाहरूको हकमा पनि लागू होला, यो राम्रै कुरा हो। तर मैले भनिरहेको कुरा के हो भनेदेखि तपाईँले व्यक्तिको तहमा जाँदा हामीले चाहिँ जस्तो म मार्क्सवादी स्कुलबाट आएको मान्छे हो, म चाहिँ के भन्छु भने समाज वर्गीय संरचना, वर्ग आधारित समाज छ यो, र सत्ता पनि विचारको अनुसार के अरे सत्ता पनि वर्गको हुन्छ, विचार पनि वर्गको हुन्छ।
वर्गको हुन्छ।
अनि एउटा वर्गले अर्को वर्गमाथि गरिरहेको उत्पीडन शोषणका कारणले समाज चाहिँ विभिन्न विभेदहरूमा छ, विवाद के असमानताहरू छन्। यसबाट पार पाउनको निम्ति शासित वर्गले विद्रोह गरेर मात्रै अनि सत्तालाई चाहिँ सबै बिस्तारै बिस्तारै सत्ताको विलोप गरेपछि मात्रै समानता हुन्छ, सबै मान्छे सुखी हुन्छन्। उत्पादनको वितरण, उत्पादन अहिले पनि संसारमा उत्पादन यति छ कि यो संसारका सबै मान्छेलाई बाँड्यो भने कोही पनि भोकै बस्नु पर्दैन, त सरप्लस हुन्छ।
ल पुग्छ, सरप्लस हुन्छ।
तर मान्छेहरू करोडौँको सङ्ख्यामा कुपोषणग्रस्त बच्चाहरू पनि छन्। किन यस्तो भयो भन्दा चाहिँ हामी राजनीतिक हिसाबले यसलाई समाज परिवर्तनको निम्ति सङ्गठित प्रयास जरुरी छ सबै मान्छेहरूको भनेर भनिरहेछौँ। त्यस्तो बेला चाहिँ वर्ग सङ्घर्ष हुन्छ पनि भनिरहेछौँ।
हो हो।
तपाईँ चाहिँ हरेक व्यक्तिले सकारात्मक रूपले हेऱ्यो भने त्यो मुक्त हुन्छ भन्नुहुन्छ, यो कन्ट्राडिक्सन चाहिँ कसरी हल हुन्छ त?
अलिकति म स्पष्ट पारौँ। मैले चाहिँ के भन्दिनँ भने सकारात्मक तरिकाले हेऱ्यो भने सबै कुरा ठिक हुन्छ मैले भन्दिनँ। मैले के भन्छु भने आधारभूत रूपमा रहेका दुईवटा वर्गहरू भनौँ न, शोषक र शासित, दुवै वर्ग अगाडि बढ्नु छ भने उनीहरूले इन्क्वायरी गर्नुपर्छ, उनीहरूले खोज्नुपर्छ। यदि प्रशंसनीय तरिकाले खोज्यो भने शासित वर्गलाई पनि आफ्नो लक्ष्यमा पुग्नको लागि ऊर्जा प्राप्त हुन्छ र शासक वर्गलाई पनि ऊर्जा प्राप्त हुन्छ। हामीले भन्ने त्यो हो। शासक वर्गले आफ्नो हितको लागि अगाडि बढ्न पर्यो भने पनि उसले प्राणदायी ऊर्जा अथवा लाइफ गिभिङ फोर्स के हो त्यो खोज्न जान्न पर्यो। शासित वर्गले पनि आफ्नो अन्याय अत्याचारको विरुद्धमा भनौँ न वर्ग सङ्घर्षलाई नै सफल पार्ने हो भने के कारणले वर्ग सङ्घर्ष सफल हुन्छ त्यो कारण खोज्न पर्यो। कि के कारणले विभेद छ त्यो खोज्ने होइन, के कारणले हामीले हाम्रो हक अधिकार स्थापित गर्न सक्छौँ, त्यो कारण जान्न पर्यो क्या। त्यहाँ छ एकदम त्यो मार्क्सवादले जुन प्रिन्सिपल कन्ट्राडिक्सनको कुरा गर्छ नि, त्यो प्रिन्सिपल कन्ट्राडिक्सन भनेको के हो भनेदेखि वर्गीय चिन्तनमा चाहिँ शासक वर्गले जहिले पनि आफ्नो हित सोध्छ र शासित वर्गले चाहिँ आफ्नो हित सोच्न सक्दैन, किनभने ऊ त सुसुप्त अवस्थामा हुन्छ, उसको चेतना नै विकास भएको हुँदैन, असङ्गठित हुन्छ, यही भनिन्छ नि होइन। त्यसकारण अब एप्रिसिएटिभ इन्क्वायरी पर्सपेक्टिभबाट हेर्दा, प्रशंसनीय खोजको दृष्टिकोणबाट हेर्दाखेरि शासित वर्गले आफ्नो हक अधिकारको रक्षा गर्ने हो भनेदेखि के गर्यौँ भने हामी मुक्त हुन्छौँ भन्ने कुरा खोज्न जरुरी छ क्या। किन हामी के अरे शासित भयौँ, त्यसले केही पनि कहीँ पनि पुर्याउँदैन। हामी कसरी आफ्नो हक अधिकार लिन सक्छौँ र समाजमा ससम्मानित पुनर्स्थापित हुन सक्छौँ अथवा स्थापित हुन सक्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, जुन चाहिँ के अरे मार्क्सवादले प्रिन्सिपल कन्ट्राडिक्सन भनेर भनेको छ नि दुईटा वर्गबीचको। त्यसकारण दुईटै वर्गले प्रशंसनीय खोजलाई प्रयोग गर्न सक्छन्।
एउटा
यसमा अझ म भनिहाल्छु, जतिखेर मार्क्सिस्ट फिलोसफीको जन्म भयो त्यतिखेर ब्रेनको बारेमा अहिलेको जस्तो बुझाइ थिएन, न्युरोप्लास्टिसिटी जन्मिसकेको थिएन। र त्यतिखेर कस्तो थियो भनेदेखि मार्क्सवादले त पदार्थले चेतनाको स्तर निर्धारण गर्छ भनेर भन्छ। त्यसकारण उसले केलाई हेऱ्यो भने मेटेरियललाई अथवा भौतिक प्रधान भनेर भन्यो। अब चेतना कहाँ बस्छ त भन्दाखेरि चेतना त ब्रेनमा बस्छ, ब्रेन भने भौतिक चिज भयो होइन, चेतना भनेको चाहिँ अभौतिक चिज हो। त्यसकारण अब त्यतिखेर के भनियो भनेदेखि के अरे परिवर्तनको माध्यम भनेको रिभोल्युसन हो भनेर भनियो। अहिले के भनिन्छ भने इभोल्युसन पनि परिवर्तनको माध्यम हो भनेर भनिन्छ। बायोलोजिस्टहरूले पहिल्यै भन्थे इभोल्युसन भन्नाले अब कुनै प्रजातिको उत्पत्ति भनेर त्यतिखेर व्याख्या गरियो। अहिले विचारको इभोल्युसन पनि तपाईँको चाहिँ रूपान्तरणको माध्यम हो, परिवर्तनको माध्यम हो। त्यसकारण पहिला जस्तो सशस्त्र सङ्घर्ष नै गर्नुपर्छ, वर्ग सङ्घर्ष नै होइन। चिन्तन वर्गीय हुन्छ भने वर्गीय हिसाबले सोच विकास गर्दाखेरि पनि वर्ग सङ्घर्ष हुनसक्छ भन्ने कुरा चाहिँ हो। त्यसकारण यो वर्ग सङ्घर्षलाई अगाडि लानको लागि चाहिँ के चिजले ऊर्जा दिन्छ भन्ने कुरा चाहिँ मेरो विषय हो, मैले सिकाउने कुरा हो अथवा मैले व्याख्या गर्ने कुरा हो।
एकछिन तपाईँलाई एउटा सानो जिज्ञासा। 2 महिना अगाडि मोहम्मद आफ्ताब आलमलाई भट्टीमा मान्छे पोलेको मान्छेलाई चाहिँ अदालतले
रिहा गर्यो
उसलाई चाहिँ उसले त्यस्तो अपराध गरे होइन, प्रमाणित हुँदैन भनेर छोडिदियो।
होइन, छोडिदियो।
अब सकारात्मक सोच त्यो जुन पीडित समूह छ उसको, उसले चाहिँ भट्टीमा पोलेर मारिएका मान्छेको परिवार त्यो मात्रै भएन, पछि चाहिँ न्याय खोज्ने क्रममा पनि मान्छे मारिए, त्यसले कस्तो सकारात्मक सोच कहाँबाट लिन सक्छ? यो सिस्टमप्रति, न्यायालयप्रति, अनि समाज जो त्यो समाजले शक्तिलाई गरिरहेको पूजाबाट ऊ जुन सीमान्तीकृत छ, किनारीकृत छ, अन्यायमा परेको छ, उसको सकारात्मक सोच के हुन सक्छ? ल त पीडितहरूको सकारात्मक के हो त्यो उनीहरूले?
ओके, एउटा कुरा के हुन्छ भने सकारात्मकता भनेको चाहिँ भ्याकुममा हुँदैन, सापेक्षतामा हेर्न पर्दछ। र देशले, हाम्रो देशले, हाम्रो संविधानले ऐन नियम नीति कानुनहरू बनाएको छ। त्यो ऐन नियम नीति कानुनको कार्यान्वयन चाहिँ सकारात्मकता हो। त्यसकारण ऐनको कार्यान्वयन भनेको अपराधीलाई दण्ड दिने कुरा हो। यहाँनिर के भयो भने हामी सबैले अपराधी ठानेको मान्छेलाई अदालतले छोडिदियो होइन। अब कानुनी रूपमा हेर्दाखेरि कानुनको सम्मान गर्नुपर्छ, अदालतको सम्मान गर्नुपर्छ, त्यो सम्मान गर्नु नै सकारात्मकता हो। तर त्योभन्दा परतिर भावना हुन्छ, त्योभन्दा परतिर चाहिँ सामाजिक मूल्य मान्यताहरू हुन्छन्, ती मूल्य मान्यताको संरक्षण पनि सकारात्मकता हो। त्यसकारण अहिले यहाँ कन्ट्राडिक्सन छ। शासक वर्ग, सत्तारूढ पार्टीका मान्छेहरू मोहम्मद आफ्ताब आलमको पक्षमा अदालतले सकारात्मक निर्णय गर्यो भन्ने छ। पीडितहरूको पक्षमा पीडितहरूप्रति राज्य सकारात्मक भएन भन्ने उहाँहरूको माग किन जायज छ भनेदेखि जिल्ला तहको अदालतले दोषी प्रमाणित गरिसकेको हो नि त। एकचोटि त दोषी प्रमाणित गरिसकेको मान्छेलाई चाहिँ अब यहाँ कानुनले के भनिदियो भनेदेखि समग्रमा आफ्ताब आलम छुटेको कुरा सकारात्मक हो कि होइन भन्दाखेरि यसमा अब कानुनी हिसाबले हेर्दाखेरि अहिलेको उच्च अदालतको निर्णयलाई हेर्दाखेरि त्यो सकारात्मक होला भन्न सकिन्छ। तर त्योभन्दा परतिर जे घटना भयो, त्यसले त्यो घटनाले जे मान्यता स्थापित गरेको छ, जिल्ला अदालतले जे मान्यता स्थापित गरेको छ, चाहिँ पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरा सकारात्मक हो।
अझै क्लियर होइन, अझ अर्को मुद्दामा जाउँ। यतिखेर इजरायलले प्यालेस्टिनी बच्चाहरूलाई दिनदिनै मारिरहेछ। हिजो मात्रै एउटा फोटो हेरिरहेको थिएँ मैले, भिडियो। एकजना 7-8 वर्षकी नानी ग्यालिनमा पानी बोकेर घरतिर जाँदै थिइन्। त्यहाँ चाहिँ ड्रोनबाट आक्रमण गरियो, तिनको हत्या गरियो। त्यो खालको लगभग 60,000भन्दा बढी प्यालेस्टिनीहरू मारिए, तीमध्ये 40,000 बालबालिकाहरू छन्। अमेरिकी सरकारले अमेरिका, बेलायत लगायतका देशका शासकहरूले चाहिँ प्यालेस्टाइनको पक्षमा बोल्नुलाई नै अपराध भनेर घोषणा गरिरहेछन्। बच्चाहरू मार्न हुँदैन भनेको कुरालाई पनि अपराध करार गरिरहेछन्। अब त्यहाँ कन्ट्राडिक्सन भयो नि सोचाइमा। तपाईँले भने जस्तो इजरायलले को सोचमा चाहिँ सकारात्मक सोच खोज भनेको प्यालेस्टाइनमाथि नियन्त्रण भयो, प्यालेस्टाइनीहरूको सकारात्मक खोज भनेको इजरायली दमनबाट उत्पीडनबाट मुक्ति भयो।
यस।
अब त्यो दुईटा सकारात्मक सोचहरू त कन्ट्राडिक्टरी भयो नि त, होइन? ह्युमन मान्छेहरूको ज्ञानले, अहिलेसम्मको चेतनाले के भन्छ भने मान्छे सबै समान हुन्, सबै मान्छेहरूलाई पृथ्वीमा सबै मान्छेहरू एकअर्का आफ्नो आत्मसम्मानसहित जिउने अधिकार छ।
समान अधिकार छ।
अहिले देशहरूमा अथवा समुदायको रूपमा चाहिँ समाज विभिन्न हिस्सामा बाँडिएको होला, विभिन्न चरित्र होलान्, तर उनीहरू चाहिँ एकअर्काका अस्तित्वलाई स्वीकार गर र सम्मानपूर्वक एकअर्कालाई हेर र बाँच्न देऊ भन्ने जुन मान्यता हो त्यसलाई त यसले खण्डित गरिरहेछ। यहाँ सकारात्मक सोच ठिक हो कि त्यो इजरायलका विरुद्ध हतियार लिएर लड्नु ठिक हो कि? यो यस्तो प्रश्नमा चाहिँ तपाईँको सकारात्मक खोजले कसरी हेर्छ भन्ने यो एकदमै जटिल प्रश्नतिर मैले तपाईँलाई तानेँ।
हस्।
यसमा चाहिँ यो सकारात्मक खोज सम्बन्धी सिद्धान्तको एप्रिसिएटिभ इन्क्वायरीका सीमाहरू छन्।
एप्रिसिएटिभ इन्क्वायरीका सीमा छैनन्। तपाईँले ट्रान्सलेट गर्दा यसलाई सकारात्मक खोज भन्नुभयो, मलाई त्यसले अलिकति कन्फ्युज गरेको छ। यो सकारात्मक खोज होइन, एप्रिसिएटिभ इन्क्वायरी हो। अब यो हमास र इजरायलको घटनामा चाहिँ युनिभर्सल कुरा के हो भनेदेखि अमेरिकाले शुद्ध हस्ताक्षर गरेको 1948को मानवाधिकार घोषणापत्रले के भन्छ भने कुनै पनि व्यक्तिलाई कुनै पनि बहानामा मार्न पाइँदैन। त्यसकारण अमेरिका गलत छ, इजरायल गलत छ। उनीहरूको
यसको अर्थ हमास पनि गलत थियो, हमासले सुरु गर्यो।
यदि व्यक्ति हत्या कहीँ भइरहेछ भने त्यो गलत हो। 21औँ शताब्दीमा सबभन्दा उच्च त मानव मान्छे हो नि त, मान्छे हो र मान्छेको पहिचान, डिग्निटी, यी सबै कुराहरू हुन् भनेर धेरै कन्भेन्सनहरू गरिएको छ, धेरै सम्झौताहरू गरिएको छ होइन। म्याग्ना कार्टादेखि चाहिँ भन्दै आइन्छ होइन। त्यसकारण कुरा के हो भनेदेखि अब ब्रोडर दुइटैलाई फाइदा हुने भने पिस हो। त्यसकारण यी दुइटै शक्तिहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो सकारात्मक घटना हुँदै होइन, तर ती दुइटै घटनामा प्रशंसनीय खोज चाहिँ लागू हुन्छ। प्रशंसनीय खोज भनेको चाहिँ के हो भनेदेखि कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि कित्ताका व्यक्तिहरूलाई आफ्नो काम गर्न जेले ऊर्जा दिन्छ त्यो खोज्ने कुरा हो। सकारात्मक सोच भनेको के हो भने कुनै पनि मानव अधिकारको विरुद्धमा हुने कुराको लाई सकारात्मक भन्न सकिँदैन। सबै मान्छेको हितको रक्षा चाहिँ सकारात्मक हो। कानुनको कुरा के हो भनेदेखि जहाँ रुल अफ लको कुरा लागू गर्ने कुरा छ त्यहाँ चाहिँ एप्रिसिएटिभ इन्क्वायरी त्यहाँ लागू हुन्छ। सकारात्मकताको लिमिटेसन के हो भनेदेखि सकारात्मकताले मान्छेको प्रतिकूल हित हुने गरी कुनै पनि कुरा गर्न पाउँदैन। एप्रिसिएटिभ इन्क्वायरीले के गर्छ भने सकारात्मकतालाई बढाउने कारणहरू खोज्ने, ती कारणहरू बढाउने कुरा चाहिँ एप्रिसिएटिभ इन्क्वायरीको विषय भयो। त्यसकारण कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भनेदेखि एप्रिसिएटिभ इन्क्वायरी भने एउटा यस्तो विधि हो जसले के गर्ने, जसको काम के हो भनेदेखि मान्छेलाई आफ्नो लक्ष्य प्राप्त गर्नको लागि उत्साहित बनाउने हो। एउटा आदर्श समाज बनाउने मान्छेहरूलाई यसले काम गर्छ। अब म तपाईँलाई मार्क्सिस्ट उसमा लाग्छु।
सिधै
वर्गीय चेतना र वर्गीय सोचमा आधारभूत वर्गलाई अथवा शोषित वर्गको उत्थानको लागि शोषित वर्गलाई ऊर्जा दिने कुराहरू जे कुराहरू छन् ती कुरा खोज्नु भनेको चाहिँ एप्रिसिएटिभ इन्क्वायरी हो।
उहाँले भनेको यो पछिल्लो उत्तरले एउटा कुरा भन्छ, त्यो भनेको चाहिँ तपाईँ वर्ग सङ्घर्षका माध्यमबाट गर्नुहोस् अथवा सशस्त्र युद्धका माध्यमबाट गर्नुहोस् वा शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट गर्नुहोस्, उत्पीडित शोषित वर्गले आफ्नो मुक्तिको निम्ति चाहिँ गर्ने प्रयासलाई त्यो प्रयासप्रतिको सकारात्मकता त्यस्तो कस्ता सङ्गठनले, कस्तो विचारले, कस्तो अपिलिङले, कस्तो प्रचार प्रसारले, कस्तो नैतिकताले ती सबै कुराहरूलाई चाहिँ उत्पीडित वर्गले आफ्नो मुक्तिको निम्ति प्रयोग गर्यो भने पोजिटिभ भनेको माध्यमहरूको कुरा भनिनँ मैले चाहिँ मैले के बुझेँ भने उहाँको भनाइबाट यदि कुनै उत्पीडित वर्गको मान्छे छ, समुदाय छ, उत्पीडित देश छ, उत्पीडित समाज छ, उत्पीडित जाति छ, उत्पीडित लिङ्ग छ, त्यसले चाहिँ आफ्नो मुक्तिको निम्ति जे प्रयास गर्छ त्यो नै सकारात्मक खोजको
विषय हो।
विषय हो। ल, यो कुराको निम्ति म उहाँलाई चाहिँ धन्यवाद दिन्छु। हामी यस्ता कुरा दोहोऱ्याइ दोहोऱ्याइ फेरि गर्दै जान्छौँ।
अलिकति।
डाक्टर आरसी लामिछानेलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा श्रोता तथा दर्शकहरूलाई यो कार्यक्रम हामी अनियमित रूपमा चाहिँ प्रसारण गर्छौँ र यहाँहरूले नियमित रूपमा हेरिदिन अनुरोध गर्छु। धन्यवाद।